अहंकार र पदको घमण्डले मानिसलाई यसरी अन्धो बनाइदिन्छ कि उसले आफ्नै पूजनीय र कल्याणकारी शक्तिलाई पनि चिन्न सक्दैन। जब मनमा ईर्ष्याको आगो सल्कन्छ, तब संसारकै सबैभन्दा पवित्र नाता पनि शत्रुतामा बदलिन्छ। शिवसतीको विवाहपछि कैलाशमा त परम आनन्द थियो, तर धरतीमा एउटा यस्तो षड्यन्त्रको सुरुवात भइरहेको थियो जसले पुरै सृष्टिलाई हल्लाउनेवाला थियो। आखिर दक्ष प्रजापति जस्ता ज्ञानीको मनमा महादेवप्रति किन यति धेरै विष भरियो त? तपाईँको आफ्नै आध्यात्मिक चौतारी अवेक स्पिरिटको यो 17औं भागमा आज हामी एउटा यस्तो गम्भीर र आँखा खोल्ने इतिहास सुन्नेछौँ जसले हाम्रो विवेकलाई नयाँ चेतना दिनेछ। आउनुहोस्, चित्तलाई स्थिर राखौँ र श्रवण गरौँ यो पावन प्रसङ्ग। सुतजी कथालाई अगाडि बढाउँदै भन्नुहुन्छ, हे ऋषिमुनिहरू हो, विवाहको केही समयपछि एक पटक प्रयागराजमा एउटा विशाल धार्मिक सभाको आयोजना गरिएको थियो। त्यो सभामा ब्रह्माण्डका सबै देवी देवता, ऋषि मुनि र महात्माहरूको उपस्थिति थियो। साक्षात् ब्रह्माजी र भगवान शिव पनि त्यहाँ आफ्नो आसनमा विराजमान हुनुहुन्थ्यो। ठिक त्यही समयमा प्रजापतिहरूको प्रमुख भएकाले दक्ष प्रजापतिले त्यो सभामा प्रवेश गरे। दक्षको तेज र पदलाई देखेर त्यहाँ उपस्थित भएका सबै देव र ऋषिहरू आआफ्नो स्थानबाट जुरुक्क उठेर उनको स्वागत गरे। केवल ब्रह्माजी र भगवान शिव आफ्नो स्थानबाट उठ्नु भएन। ब्रह्माजी दक्षका पिता हुनुहुन्थ्यो, त्यसैले उहाँ उठ्ने कुरै भएन र महादेव त साक्षात् जगद्गुरु हुनुहुन्छ, उहाँ कसैको अगाडि झुक्ने नियम थिएन। तर अहङ्कारमा डुबेका दक्षले महादेव नउठेको कुरालाई आफ्नो ठुलो अपमान ठाने। उनले सोचे, यो मसानमा बस्ने बैरागी मेरो ज्वाइँ हो, यसले मलाई देखेर पनि किन आदर नगरेको? क्रोधले चुर भएका दक्षले पुरै सभाको अगाडि महादेवको घोर निन्दा गर्न सुरु गरे। उनले भने, यो शिव नियम विहीन छ, अपवित्र छ र यसलाई कसरी आदर गर्नुपर्छ भन्ने ज्ञान पनि छैन। मैले ब्रह्माजीको कुरा सुनेर मेरी सुकुमारी छोरी यसको हातमा सुम्पिएर ठुलो गल्ती गरेँ। महादेव त शान्त रहनुभयो। उहाँको अनुहारमा सधैँ जस्तै गम्भीर मुस्कान थियो। तर उहाँका परम भक्त नन्दीले आफ्ना स्वामीको यस्तो अपमान सहन सकेनन्। नन्दीले क्रुद्ध भएर दक्षलाई श्राप दिए, हे मूर्ख दक्ष, तिमीले साक्षात् परमेश्वरको निन्दा गर्यौ। तिम्रो यो बुद्धि पशुको जस्तो भएको छ, त्यसैले तिम्रो यो शिर एउटा बोकाको शिरमा बदलिनेछ। जवाफमा दक्षका तर्फबाट भृगु ऋषिले पनि शिवभक्तहरूलाई श्राप दिए। सभामा ठुलो खलबली मचियो। महादेवले नन्दीलाई शान्त पार्नुभयो र विवाद अझ बढी नबढोस् भनेर आफ्ना गणहरूलाई साथमा लिन सोही क्षण त्यो सभा छोडेर कैलाश फर्कनुभयो। त्यो घटनापछि दक्षको मनमा महादेवप्रतिको रिस अझ बढी सल्कियो। उनी बदला लिनका लागि व्याकुल भए। उनले महादेवको शक्ति र स्थानलाई सबैको अगाडि कम देखाउनका लागि बृहस्पति सर्व नामको एउटा परम विशाल र भव्य महायज्ञको आयोजना गरे। त्यो यज्ञमा दक्षले ब्रह्माण्डका सानादेखि ठुला सबै देवी देवता, गन्धर्व, यक्ष, ऋषिमुनि र आफ्ना सबै पुत्री ज्वाइँहरूलाई निमन्त्रणा पठाए। तर उनले जानी जानी साक्षात् यज्ञका मालिक भगवान शिव र आफ्नै छोरी माता सतीलाई एउटा सानो निम्तो समेत पठाएनन्। दक्षको उद्देश्य नै महादेव बिना पनि कति ठुलो यज्ञ हुन सक्छ भनेर संसारलाई देखाउनु थियो। पुरै ब्रह्माण्डका शक्तिहरू त्यो यज्ञमा सामेल हुन धरतीतर्फ लाग्न थाले, तर कैलाश यो सबै कुराबाट अन्जान जस्तै शान्त थियो।
न त शर्त न त अपेक्षा, केवल प्रेम।
हे आस्तिकजनहरू, विचार गर्नुहोस् त, दक्ष जस्तो प्रजापति पनि पद र प्रतिष्ठाको घमण्डमा परेर कसरी सत्यबाट टाढा भए। जब मानिसको विनाश हुने समय सुरु हुन्छ, तब उसको बुद्धिले सबैभन्दा पहिले काम गर्न छोड्छ। महादेव त त्यो यज्ञको फल हुनुहुन्छ, जसलाई नबोलाई गरिएको कुनै पनि सुकर्म कहिल्यै सफल हुन सक्दैन। आफ्ना आँखाहरू बन्द गर्नुहोस् र महसुस गर्नुहोस् त्यो अहङ्कारको आगोलाई, जसले एउटा बुबालाई आफ्नै छोरी र ज्वाइँको शत्रु बनाइदियो। यज्ञको सुरुवात त भयो, तर जब आकाशबाट उडेर गइरहेका देवताहरूका विमान देखेर माता सतीले त्यो यज्ञको बारेमा थाहा पाउनुभयो, तब उहाँको मनमा कस्तो हलचल मचियो। निम्तो नपाएर पनि सतीले आफ्ना पिताको घर जाने हठ गर्दा महादेवले उहाँलाई कुन ठुलो सत्य सम्झाउनुभयो? के सती महादेवको कुरा मानेर कैलाशमै रोकिनुभयो कि पिताको घर गइन्? यो मुटु छुने र भावुक कथा हामी भाग 18 मा सुन्नेछौँ। आफ्नो आत्मालाई जगाउने यो पवित्र आध्यात्मिक यात्रामा अवेक स्पिरिट च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नभुल्नुहोला। कमेन्ट बक्समा साँचो मनले लेख्नुहोस् ओम नमः शिवाय। भगवान भोलेनाथको कृपा हामी सबैमा सदैव रहिरहोस्। ओम नमः शिवाय।